मान्छेको जीवनमा सबैभन्दा साथी हुनु नै ठुलो कुरो हुन्छ।
उहाँहरूको उपचारको लागि हेरफेर गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो। आज जसलाई गाह्रो साह्रो अप्ठ्यारो पर्छ त्यतिखेर प्रकाश भुजेललाई बोलाउँछ। जब अप्ठ्यारो आपद विपद पर्छ प्रकाश भुजेललाई स्याबास भन्ने साथीहरूलाई चाहिँ तपाईँलाई गाह्रो पऱ्यो भने मिडिया मार्फतबाट आउनलाई लाभ लाग्छ भने आएर खुसीको भेटे पनि हुन्छ। मलाई गाली गर्ने साथीहरूलाई यो भुजेललाई सघाउन पाउने भन्ने साथीहरूले सहयोग यदि चाहिन्छ भने आउनु होला, वास्तविक बिरामी भएर आउनु होला। फेरि लुट्ने हिसाबले चाहिँ नआउनु भन्दै नमस्कार। जय।
अवस्था पेन्टागनका मान्छे हुन्, सोह्र लाख अवस्था पेन्टागनका मान्छे हुन्। तनावबाट उहाँकै जिल्लाबाट कतिजना मान्छेले हुन्छ नि जित्दै आउनुभयो। उहाँ हाच्छौँ भयो भनेदेखि हवाई एम्बुलेन्समा उहाँलाई सिङ्गापुर, जापान, युरोप, अमेरिका राज्यको तपाईँ हामीले कर दिएको, उहाँले कर दिएको पैसा। उहाँ सानो बच्चा अहिले बिरामी दिपक मगर र दिपक मगरको परिवार निर्माण कर दिएको पैसाबाट उहाँहरूको कार्यक्रममा प्लेन चढेर हवाई एम्बुलेन्स भन्दै लागि हुनुहुन्छ। आज।
एक दिन दुई दिनमा भएको ब्लड चढाएर खोप्दा खोप्दा उसको हातभरि गयो।
सबैजनालाई नमस्ते। मलाई के अरे मेरो नाम चाहिँ दिपक मगर, घर चाहिँ तराउँ बेलबासी।
बिरामीमा छटपटिरहेको मैले चाहेर पनि उसले बचाउन सकेको छैन।
मेरो श्रीमान चाहिँ बिरामी भएको 9-10 वर्ष भयो। अहिलेसम्म चाहिँ घरको आर्थिक अवस्था कमजोर भएको कारणले हामीले उपचार गर्न सकेको छैन।
उसले यो धेरै गाह्रो भएको छ। मैले कसरी।
व्यथाले झन्झन च्यापेको छ। म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्। म बाँच्न चाहन्छु यो धरतीमा, सुन्दर धरतीमा। नेपालको विडम्बना हो, यदि हाम्रो राज्यमा कुनै नेता बिरामी हुन्छ भने सिङ्गापुर जान्छ, तर हाम्रो जनता नागरिक बिरामी हुँदा राज्य खबर हुँदैन, बेखबर हुन्छ। एक छाक तपाईँ भोको रहे पनि तर एउटा दिपक मगरको ज्यान जोगिन्छ। त्यसैले एक छाक खाजा नखाएर, एक गिलास चिया नपिएर तपाईँले दिपक मगरको ज्यान बचाइदिनु होला भन्ने म अपिल गर्दछु। यसै क्रममा म बिरामीलाई यही स्टेजमा केही शब्द राख्नुको लागि बोलाउँछु। आउनुहुन्छ दिपक मगरजी।
अनि बडबडाउनु भने सक्दैन, धेरै गाह्रो हुन्छ। धेरै के अरे मुटु भएको हुने, अनि धेरै हिँड्न नसक्ने, धेरै गाह्रो हुने, अनि के अरे नाकबाट नि रगतहरू आउने, अनि दाँतबाट पनि रगत आउने हुन्छ। अनि धेरै अनि मेरो चाहिँ बिएमसी अनि बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। अनि हामी पार्टनर चाहिँ माइली भएको कारणले अनि इन्डियामा चाहिँ बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने छ। अनि त्यसको लागि ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ के अरे इन्डियन 20-25 बाहिर चाहिँदो रहेछ। अनि त्यो हामीसँग हामी के अरे लोबाट आइसक्यो भुटेको मान्छे हो, त्यही भएर हामीसँग छैन। अनि हजुरहरू सबैजनाले मलाई बचाइदिनु होला, म बाँच्न चाहन्छु। के अरे म पनि बाँचेर हजुरहरूले अनि त्यही बिरामीलाई सहयोग गर्न चाहन्छु। धन्यवाद।
मैले अघि नै अपिल गरिसकेँ, दर्शक श्रोताहरूले उहाँलाई सहयोग गर्नुहुनेछ, किनकि मानव धर्म भनेको सबै धर्मभन्दा माथिको हो। मानवतावाद, जसलाई मानवतावादको संज्ञा किन दिएको छ भने एक मानवले अर्को मानवलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने स्थितिलाई नै मानवतावाद भनेको हो। यही मानवतावादलाई ख्यालमा राखेर दिपक मगरजीलाई सहयोग गर्नुहुनेछ र हामी।
सन्दर्भलाई जोडेर मानिसको लागि मानिसले गर्नुपर्ने कार्य के? एउटा बिरामी हुन्छ, एउटा बिरामीसँग खर्च गर्ने पैसा हुँदैन, यो विडम्बना हो। त्यसैले यो राज्य, यो नागरिक हो, यो नागरिकले सहयोग गर्नेछ भनेर दिपक मगरले आज विशेष किसिमले सामाजिक सञ्जालमा सहयोगको याचना माग्नु भएको हो। तपाईँलाई थाहा छ, राज्य भन्नाले सरकार मात्रै भनिँदैन, त्यहाँ भएको जनसङ्ख्यालाई पनि भनिन्छ। हो, तिनै जनसङ्ख्याले चाहिँ सहयोग गर्यो भने मेरो जीवन बाँच्छ। कसैले 50, कसैले 100, कसैले 200, कसैले 1000 उहाँको खातामा पठाइदिनु भयो भने उहाँले लाग्ने करिब करिब 40-50 लाख जति लाग्ने भनेर भनिएको छ लागत, त्यो लागत प्राप्त भयो भने अनि उहाँले ट्रान्सप्लान्ट गर्नुहुनेछ बोनम्यारो। यति महँगो छ। तर हाम्रो राज्य नागरिक एउटा बिरामी छ, एउटा नागरिकलाई के भएको छ भनेर राज्यले कहिले पनि हेरेन। यो विडम्बना हो। तर यही ठाउँमा दिपक मगरको ठाउँमा कुनै नेता बिरामी हुन्थ्यो भने फलानु फलानु नेतालाई सिङ्गापुर ल्याउँथ्यो, भारत पुर्याइन्थ्यो, अमेरिका पुर्याइन्थ्यो, सरकार उनीहरूका नातेदारलाई पनि पुर्याउँथ्यो सरकारले। तर एउटा नागरिक बिरामी हुँदा राज्य खबर हुँदैन, बेखबर हुन्छ। त्यसै कारणले गर्दा नागरिकसँग हाम्रो आग्रह छ, सरकार भनेको तपाईँ हो, तपाईँले मैले अघि भने जस्तै सहयोग दिपक मगरजीलाई गर्नुहुनेछ र नयाँ जिन्दगी दिनुहुनेछ। भर्खर भर्खर बिहा भएको भनेर आइरहेछ होइन, बिचरा आफ्नो श्रीमानको जीवन बाँचोस् भनेर पनि आउनुभएको छ। उहाँ हो, हेर्नुहोस्, देख्न सक्नुहुन्छ, बच्चा छ होइन, मेरो बच्चाले सोच्ने होला पछि, अब नागरिकको हातमा छ उहाँको जीवन बचाउनु। प्लिज, मैले अघि नै भनिसकेँ, राज्य खबर हुँदैन, अब हामी नागरिक नै राज्य हौँ, नागरिकले बचाउनु पर्नेछ। बिहा भएको भर्खर भर्खर भएको छ, आफ्नो श्रीमान निरोगी होस् भनेर, यानि पूर्ण रूपमा स्वस्थ होस् भनेर उहाँले दिनभर तपाईँहरूसँग भिख माग्दै हुनुहुन्छ, जीवन भिख तपाईँहरूले अवश्य नै दिनुहुनेछ। ल बहिनी, दुईटा कुरो राखेँ।
कसरी हेर्न सक्छु मेरो आफ्नो श्रीमान बिरामीमा छ, सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोड्छु। मेरो सहारा भन्ने उयो मेरो बाबुको सहारा निक्ल्यो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि एक महिना 2 महिना भर्ना गरेर बस्नुपर्छ। बाबुले बाबा खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रुनुहुन्छ, बाबाले सोधेर बाबालाई धेरै माया गर्नुहुन्छ। बाबुले मानवताको नाताले रगतको नाता नभए पनि हजुरहरूले सहयोग गर्नु होला। धेरै पाउनु आएको छ हामी बन्दकोटामा, हामी धेरै न जग्गा जमिन छ, न उसको अघि पछि दाजुभाइ छ, कोही पनि छैन। कति बेर ब्लड चढेर हिँड्नुपर्छ, वर्ष वर्ष ब्लड चढाएर हिँड्नु परेको। हजुरहरूको साथ र सहयोगको धेरै पाएको छ। सकेको सहयोग गरिदिनु, सहयोग भने थोरै धेरै हुँदैन। पहिला नै हामी मिडियामा बोलेको थियौँ, अनि सोचेको जस्तो सहयोग उठाएन। बोल्दाखेरि कति हामीलाई ध्यान दिनुपर्ने आउनुभयो, सहयोग गर्नुहुन्छ भने दिनकै फोन गर्नुभयो, तर सहयोग गर्नुभएन। त्यस्तो चाहिँ नगरिदिनु भन्न चाहन्छु। सहयोग गर्न सक्नुहुन्न भने हजुरहरूले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। सहयोगी मनहरू सहयोगी मनहरू मनकारीहरूसँग पुगेर हामीले सहयोगहरू पाउनुहुन्छ हामीले आशा गर्छौँ। मेरो श्रीमानले बचाउने हजुरहरू नै हो। मैले सकेको सबै कोसिस गरिसकेँ, तर मैले मेरो श्रीमानले बचाउन सकेन।
एउटा श्रीमान जीवित रहोस्, पछिसम्म एउटा सहारा बनोस् भनेर बिचरा बहिनीले आफ्नो आँखाबाट आँसु झार्नुभयो। तपाईँ नागरिकहरूले आँसु देखिदिनु होला। यत्रो सार्वजनिक स्थानमा आएर आँसु झार्नको पीडा कति होला तपाईँहरू सम्झिदिनु होला। 2-4 रुपियाँ जम्मा भयो भने श्रीमानको औषधि गरौँला भनेर सोच्नुभयो होला। त्यसको लागि हजुर आफ्नी बहिनी सोचिदिनु होला, छोरी सोचिदिनु होला। मनकारी मनले उहाँको श्रीमानलाई बचाउनको लागि मैले अघि नै भनिसकेँ, एक दिन एक छाक खाजा नखाएर पनि उहाँको खातामा राखिदिनु होला। म खाता नम्बर भन्छु र।
भन्न चाहन्छु, तनहुँको भाइ हो, तनहुँका सांसदज्यूहरू कहाँ के गरेर हिँड्नु भएको छ? नेपालको अर्थनीति, नेपालको अर्थव्यवस्था, नेपालको उहाँलाई भेट्छु भनेर चाहिँ चुनाव जितिरहनुभएका हाम्रा तनहुँका माननीय ज्यूहरूलाई पनि म यो
बोलेर मद्दत गरौँ। यहाँ त्यत्तिकै हावा हवामा यस्तो भयो त्यस्तो भयो हजारका कारण दौडा आएको यहाँ देशमा पनि मान्छे छन्। भौचालय गयो भनेदेखि उनीहरूलाई शिक्षा पर्छ, नेपालमा बाढी गयो भनेदेखि उनीहरूलाई प्रश्न आउँछ, नेपालमा जब जब पनि भेडा भोकमरी लाग्छन्, कोरोना आउँछ, त्यो अवस्थामा उनीहरूले भेडा जमात छ, ती मार्दै हिँड्ने सोझा नेपालीहरूलाई लुट्दै हिँड्ने ती जमातहरूको यो काम गर्नुपर्छ। यो व्यक्तिलाई किन देखेन ती जमातहरू दिपक मगर किन देखेन? दिपक मगर जस्ता हजारौँ दिपक मगर छन्। भनेपछि सत्य कुरालाई खुट्टै दिएर साँच्चै समस्यामा परेको व्यक्तिलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने म देश विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। यो हल उपलब्ध गराइदिएर ठुलो कार्यक्रमको एउटा मान्छे बचाउनको लागि कार्यक्रमको आयोजना गरिदिएकोमा।
दिनु केही छैन, दिएर हुनेर हुँदैन, खाएर ठुलो कहिले बन्दैन। एउटा मानव सेवा नै धर्म हो र प्रकाश मानव सेवा विगत लामो समयदेखिबाट, विगत लामो समय लगभग 5-6 वर्षदेखिबाट अस्वस्थ, अपाङ्गता, निरन्तर भनौँ न, घरबारविहीन भएका, घरबार नभएका ती साथीहरूलाई उद्धार गर्दै आएको र पछिल्लो समयमा मैले जानेको तन्त्र मन्त्रबाट मात्र नभई हस्पिटलमा आपद विपद परेर बसेका धेरै बिरामीहरूले मबाट राहत पाइसकेको र अहिले हाम्रो यसै रिभरसाइड क्लबका सञ्चालक हुनुहुन्छ उहाँ अरुण सरले र हाम्रो विनय सरले, होइन तपाईँले यहाँको सहयोग गर्न आउनुपर्छ, तपाईँ आउनुपर्छ, छिटो आउनुहोस्, धेरै दिन अगाडिदेखिबाट मलाई पत्र पठाइसक्नु भएको र अहिले।